साइन्समा कसैको अवस्था के छ, एकदम गम्भीर छ। गम्भीर के छ भने चाहिँ फेल हुने अवस्था, एनजी आउने अवस्था, उनीहरूले पास कसरी गर्न सक्छ? म तीनवटा स्टेपमा कुरा गर्छौँ। पहिला फिक्स गर्छौँ ग्रेड, सिलेबसको कुरा गर्छौँ, अनि मेटेरियल कहाँ पढाउँछ भन्दैन मात्रै, मेटेरियल पनि हामी दिन्छौँ। प्रोमिस गर यति मार्क्स ल्याउनु छ, जे हुन्छ जसरी हुन्छ, जब तक तोडेंगे नहीं तब तक छोडेंगे नहीं। यसैमा मार्क्स आयो भने कुनै अरू ठाउँमा स्कलरसिप पनि पाउँछ, मार्क्स अनुसार पनि, त्यो मार्क्स अनुसार इन्ट्रान्समा मार्क्स पनि पाउँछ। त्यही भएर यसैमा मार्क्स ल्याउनु एकदम जरुरी छ है। हेलो साथीहरू, सबैलाई स्वागत छ हाम्रो च्यानल एनके फर्स्ट फाउन्डेसनमा। आज चाहिँ हामीले साइन्समा कसैको अवस्था के छ, एकदम गम्भीर छ। गम्भीर के छ भने चाहिँ फेल हुने अवस्था, एनजी आउने अवस्था, उनीहरूले पास कसरी गर्न सक्छ, जसले चाहिँ कम मार्क्स आइरहेछ ग्रेड कसरी वृद्धि गर्न सक्छ। मस्ट मैले फोकस गर्छु कति पर्सेन्ट कति ल्याउन, कति पर्सेन्टेजमा हामीलाई कुन कुन च्याप्टर पढेर के के ल्याउनुपर्छ। म तीनवटा स्टेपमा कुरा गर्छौँ। पहिला फिक्स गर्छौँ ग्रेड, सिलेबसको कुरा गर्छौँ, अनि मेटेरियल कहाँ पढाउँछ भन्दैन मात्रै, मेटेरियल पनि हामी दिन्छौँ। त्यही भएर अब चाहिँ हामी हेरौँ, जसले चाहिँ एकदम डर छ, दाइ म फेलै हुने अवस्था छ, म पास कसरी गर्छौँ, चिन्ता नगर, छौँ हामी तिमीहरूलाई जे भन्छौँ गर्नु पर्यो, त्यो गरेपछि गर्न सक्छौँ। अब फर्स्टमा हामी के गरौँ, फिक्स गरौँ। के फिक्स गरौँ भने स्टेप वानमा हामी गर्छौँ फिक्स ग्रेड गर्छौँ। ग्रेड फिक्स गरौँ, कसैले ए प्लस गर्यो ठिक छ, कसैले बी प्लस गर्यो, कसैले सी गर्यो, अब जसको जे अनुसार छ आफ्नो अनुसार गर्यो फिक्स। त्यसपछि अब यो ल्याउन, यो एचिभ गर्नको लागि कुन हामीले कतिवटा कति च्याप्टर पढ्नुपर्छ, कुन कुन पढ्नुपर्छ, कसैले सी फिक्स गर्यो, मैले कुन कुन च्याप्टर पढेँ भने त्यो गर्न सक्छ। त्यसको लागि हामी स्टडी मेटेरियलमा सिलेबस फिक्स गराएर स्टडी मेटेरियल पनि दिने काम गर्छौँ। अब स्टेप वान हेरौँ, ग्रेड फिक्स गरौँ। कसैले सोच्यो कि मैले चाहिँ के गर्छु भनेपछि मैले चाहिँ बी प्लस फिक्स गर्छु। ल बी प्लसवालाले के गर्छ भनेपछि आफ्नो यो तलको छ नि कति पर्सेन्टेज, सबैलाई थाहा छ पर्सेन्टेज ग्रेड जिपिए, उसलाई कसैलाई बी प्लस ल्याउनु छ। बी प्लस ल्याउने बेलालाई अब सबभन्दा मिनिमम 70% ल्यायो भने टोटल मार्कको त्यसको बी प्लस आउँछ। भनेपछि यहाँ 70 मार्क्स राख्यो भने त्यसको बी प्लस आउँछ। अब 70 राख, 0 0 आउट भयो, अनि चाहिँ त्यसपछि हामीले क्यालकुलेट गरिहालौँ, फेरि गल्ती होला, 75 इन्टु 0 0.7 गरेपछि आइहाल्छ हाम्रो। यो चाहिँ 52 मार्क्स ल्यायो भने साइन 75मा 52 हामीले ल्यायो भने त्यसको बी प्लस आइहाल्छ। दाइ यार मैले बी प्लस गरेँ, जसले फेल भइरहेछ केही आउँदैन त्यसले चाहिँ के गर्यो, मैले चाहिँ सी प्लसको राखेँ टार्गेट, त्यसले चाहिँ सी प्लसको टार्गेट राख्यो। अब सी प्लसवालाले के गर्छ भने टोटल मार्क्स 75 छ, हामीलाई सी प्लसको लागि चाहिने मिनिमम पर्सेन्टेज कति हो, 50% हो। अब 50 राख्छ, 50% भने चाहिँ एक सयले डिभाइड गर्छ। अब के हुन्छ भने चाहिँ 75 इन्टु 0.5 गर्दाखेरि हाम्रो आइहाल्छ। यति क्यालकुलेट गरेर 37.5 आयो, मानव एप्रोक्स 38 हाम्रो मार्क्स चाहिन्छ। अब सी प्लस हामीलाई ग्रेड ल्याउनको लागि सबैले आफ्नो आफ्नो कपी निकाल्ने, लेख्ने कति ग्रेड ल्याउनु छ, अनि I promise लेख्ने, यति मार्क्स ल्याउनु छ, तिमीहरूले प्रोमिस गर यति मार्क्स ल्याउनु छ, जे हुन्छ जसरी हुन्छ, जब तक तोडेंगे नहीं तब तक छोडेंगे नहीं। के हुन्छ जसरी जे सुकै भइहालोस्, के पानी बर्सोस् आग बर्सोस् के होस्, ग्रेड फिक्स गरेपछि त्यसले चाहिँ अब त्यति ल्याउनै पर्यो के। त्यही भएर आफ्नो ग्रेड फिक्स गरिहाल। अनि चाहिँ हामी यहाँबाट अगाडि भिडियो पज गरेर ग्रेड फिक्स गर, गर्यो फिक्स। अब हामी अगाडि बढ्दैछौँ। ग्रेड फिक्स गऱ्यो हामीलाई सी प्लस 50% मार्क्स चाहियो 75को, भनेपछि हामीले यसबाट ल्यायो 38। 38 ल्याउनको लागि अब जस्तै कसैले यहाँ हेर है, सबै यो छ नि, यो च्याप्टरमा हामीलाई सोध्ने भनेपछि 3 मार्क्सको हो, यो च्याप्टरमा सोध्ने 5 मार्क्सको हो, यो च्याप्टरमा सोध्ने 4 मार्क्सको हो। यस्तै गरी सबैमा यस्तै मार्क्सहरू यो च्याप्टरबाट यति मार्क्स सोध्छ। जसमा आएर केमिस्ट्रीबाट 19 मार्क्स सोध्छ, त्यस्तै गरी हाम्रो 25 मार्क्स फिजिक्सबाट, बायोलोजीबाट 23, अनि दुईवटा च्याप्टर यो जसबाट हामीलाई 8 मार्क्स सोध्ने गर्छ। ठिक छ, यति कुरा बुझ्यौ। अब तिमीहरूलाई चाहिने भने चाहिँ 38 हो। कसैले सोच्यो मैले फिजिक्स केमिस्ट्री मलाई सजिलो लाग्छ भने चाहिँ यही पढ्छु 25 अनि 19 गरेर त्यसपछि यहाँ आउँछ, यहाँ 20 भयो, 20 45 44 आयो, 44 मार्क्स आयो।
भनेपछि यो दुईटा फिक्स गर्यो उसले, वो 38मा 44 तिमीहरूले पढ्नु पऱ्यो। 44 पढ्नको लागि यो दुईटा फिक्स गर्यो, या यही भित्रको कुनै एउटा च्याप्टर सजिलो लाग्छ भने त्यो पनि उठाउन सक्छौ। फर्स्टमा अब जसले यो च्याप्टर यो च्याप्टर फिक्स गर्यो, अब तिमीहरूले यति कुरा फिक्स गर्यो, यो तिमीहरूको फिक्स भयो, फिक्स च्याप्टर। यो च्याप्टरमा के के गर्नु पर्यो भने चाहिँ सजिलो, सबभन्दा वान सर्ट भिडियो हाम्रै युट्युबमा अपलोड छ, त्यो सिलेबस कम्प्लिट हुन्छ। Syllabus complete with PY past year question पनि कम्प्लिट भइहाल्छ, किनभने पास्ट इयर पनि त्यसमा गराएको छ हाम्रो साइन्सको पनि, म्याथको पनि, अरू ओपिटीहरूको पनि। मैले अहिले कुरा गर्दैछु साइन्सको। भनेपछि साइन्सको तिमीहरूलाई सिलेबस वान सर्टमा यहाँ PYQ पनि गराएको छ। त्यसपछि अरू टाइम बच्यो भने सेट पनि गर्छौँ, अनि पढ्नु चाहिँ पर्छ है तिमीहरूलाई। दिनको 2 घन्टा मलाई दिइदियो कि अब दिनको 2 घन्टा दियो, जसमा चाहिँ तिमीहरूले जति एउटा च्याप्टर छ त्यति दिनमै तिमीहरूको च्याप्टर सकिन्छ क्या। 7 देखि 19 छ, यो 19बाट 7 घटाऊ, अनि त्यति दिन हाम्रो कति दिन रह्यो, 1 2 3 4 5 6 7 8 9 10 11 12 दिनमा सकाइदिन्छु, 12 दिनमा सकिन्छ है। भनेपछि वान सर्ट लेक्चर हेर्छु, त्यसमा पास्ट इयर क्वेसन कभर हुन्छ, नोट पनि दिन्छु। त्यति गरेपछि तिमीहरूको यो क्लियर भयो। फर्स्टमा के गर्यो, पर्सेन्टेज फिक्स गर्यो, मैले सी ल्याउँछु, सी ल्याउनको लागि मलाई 38 मार्क्स चाहिन्छ, म पढ्छु 44 को, अनि चाहिँ यति च्याप्टर कभर हुन्छ। जसले चाहिँ एक्स्ट्रा अझै एड गरेर ए प्लस ल्याउनु छ, सबै पढ्नु पऱ्यो, सबैको पास्ट इयर क्वेसन गर्नु पऱ्यो, सबैको सेट लगाउनु पऱ्यो, आउँछ है, ए प्लस पनि आउँछ। जसले चाहिँ फेल भइरहेछ त्यसको लागि कुरा गर्दैछु। अब चाहिँ स्टडी मेटेरियल कहाँ कसरी के पाउने हो, तिमीहरूलाई सिलेबस, नोट, PYQ complete म गराउँछु। यतिकै यसरी यसरी पढ, यो गर, यो गरेपछि ए प्लस आइहाल्छ, लेख्छौ फेल, भित्र के के कन्टेन्ट हुन्छ त्यस्तो खालको छैन है। के भन्दैछु, फेलबाट पास गराउँछु, पढाउँछौ पनि, त्यही भएर जे भन्छौँ जे पढाएको छ त्यही पढ, जुन ग्रेड फिक्स गरेछौ त्यो ग्रेड आउँछ। सबै कुरा वान सर्टमा क्लियर गराएको छ लेक्चरहरू, त्यही भएर प्लेलिस्टमा जाऊ, हेर, पढ। ठिक छ। सिलेबस नोट पनि दिन्छु, नोटको लागि वाट्सएप ग्रुप छ या ती भिडियोको डिस्क्रिप्सनमा पनि नोट हुन्छ। वाट्सएप ग्रुपमा जाने, जुनसुकै प्राइभेट साइभेट ग्रुप छैन, सिधै लिङ्कमा क्लिक गर्ने आउँछ। केही प्रब्लम आयो भने के गर्छौ, मेरो के गर्छ, युट्युबमै जाऊ, युट्युबमै फेसबुक पेज छ, लिङ्क गऱ्यो, फेसबुक पेजमा गएपछि मेसेज गरेपछि आइहाल्छ। मैले अर्को दिन नम्बर पनि वाट्सएपको छोडौँला, किनभने नयाँ नम्बर छ जुन चाहिँ मलाई यादै छैन कि वाट्सएप नम्बर, नत्र छोडिदिन्थेँ म अहिले। म चाहिँ कुनै भिडियोमा हालिदिउँला है नम्बर पनि, नत्र यही भिडियोमा मैले नम्बर पनि हालिदिन्छु वाट्सएपको। फोन आउँदैन, म्यासेज पनि मात्रै गर है, मलाई म्यासेज के गर्ने मात्रै गर्ने, फोन लाग्दैन, म्यासेज गर्ने, म हेर्छु के के प्रब्लम छ त्यसलाई सर्ट आउट गर्छु म। ठिक छ। पास्ट इयर क्वेसन के के को छ, साइन्स म्याथको सबै क्लियर गराउँछौँ नै हामी एसईई सक्नु जेलसम्मको लागि। सकभर ओपिटी पनि क्लियर गराउन कोसिस, ओपिटी म्याथ। यति स्टडी मेटेरियल पढेपछि गरेपछि तिमीहरूले सबै कुराहरू गर्न सक्छौ। मेन कुरा के हुनु पर्यो भनेपछि जब तक तोडेंगे नहीं तब तक छोडेंगे नहीं, यति कुरा राख्नु पर्यो कि जेसुकै भइहालोस्, तिमीले सेड्युल फिक्स गरेछौ, आज म पढ्छु यो कुरा, कसै साथीले फोन गरेर कतै जा भन्यो, घरको मान्छेले यो काम गरिदेऊ भन्यो, यो दुध ल्याइदेऊ भन्यो, चाहे केही सामान ल्याइदेऊ भन्यो भने कसैको बात नमान्ने। एसईईमा ल्याउनुपर्छ पर्नेछ क्या हामीलाई, एसईईमा धेरै मार्क्स ल्याउनु छ, त्यो ल्याएन भने फेरि अगाडि पढ्न सक्दैनौ, अनि चाहिँ लाइफ एकदम तिमीहरूलाई 10-12 हजारको जबमा खट्नुपर्छ कि यहाँ काठमाडौँमा या जुनसुकै ठाउँमा 10देखि 10Kदेखि 12 हजार रुपियाँ जब दिन्छ, पढेको छैन भने। एसईई पढिहाल्यो, 11 12 या कसैलाई डिप्लोमा या केही गरिहाल्यो भने तिमीहरूको के स्किल एड आउनु गइहाल्छ, एजुकेसन आइहाल्छ। किनभने तिमीहरूको आफ्नो कम्पनी होइन कि तिमीहरूले आफै नपढे नि आफै जब आफ्नो लागि निकालिहाल्छ। के छ अर्काको लागि अर्को कम्पनीमा जुनसुकै ठाउँमा गएर काम गर्यो भने तिमीहरूले सर्टिफिकेट खोज्छ पहिला, त्यसको लागि पढ्नुपर्छ, सर्टिफिकेट चाहियो, त्यसपछि तिम्रो स्यालेरीको कुरा आउँछ, त्यसपछि तिम्रो स्किलको कुरा आउँछ। सबभन्दा पहिला मार्क्स ल्याउनु पऱ्यो कि एसईईमा, त्यसपछि 11 12मा पनि नाम लेखाउनु सजिलो हुन्छ। एसईईमा मार्क्स आयो भने कुनै अरू ठाउँमा स्कलरसिप पनि पाउँछ मार्क्स अनुसार पनि, त्यो मार्क्स अनुसार इन्ट्रान्समा मार्क्स पनि पाउँछ। त्यही भएर एसईईमा मार्क्स ल्याउनु एकदम जरुरी छ है। यति गर्दै यो भिडियो यहीँ समाप्त गर्दैछौँ। Thank you for watching. एसईईको लागि बेस्ट अफ लक है।